नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेममा रहेको वाटर सप्लाई इन्जिनियरिङबाट हामीले च्याप्टर 2 को दुईवटा भिडियो हालिसकेका छौँ र यो हाम्रो इम्पाउन्डेड रिजर्भायरबाट कहिलेकाहीँ न्युमेरिकल सोध्ने हुँदा चाहिँ मैले पियुको 2018मा क्वेसन नम्बर 1 को बीमा सोधेको क्वेसन, जुन चाहिँ हाम्रो इम्पाउन्डेड रिजर्भायरको छ, यो मैले आज न्युमेरिकल लिएर आएको छु। हामीले च्याप्टर 2मा पढ्नुपर्ने, अब त हामीले माइक्रो सिलेबस हेर्नुपर्ने हुन्छ। मैले पहिल्यैदेखि नै भनिराखेको छु, सिलेबस चाहिँ मोर इम्पोर्टेन्ट है। अब हामीले वाटर सप्लाई सिस्टममा के छ भन्दाखेरि एउटा न्युमेरिकल भनेको छ होइन, माथि यो न्युमेरिकल छ। न्युमेरिकल के को लागि भन्दाखेरि कहिलेकाहीँ इम्पाउन्डेड रिजर्भायर डिजाइन गर भन्छ के। Capacity calculation of impounded reservoir। कहिलेकाहीँ रिजर्भायरको न्युमेरिकल सोधियो भने त 8 मार्क्समा सोधिदिन्छ अथवा 4 मार्क्समा सोधिदिन सक्छ है। त्यसकारण मैले यो टाइप्सको भिडियो हालेँ भने अब तपाईँहरूले इम्पाउन्डेड रिजर्भायरको सबै न्युमेरिकल गर्न सक्नुहुन्छ। के भन्यो भन्दाखेरि the city has an average water demand of 6202 million liter per month है। 6202 मिलियन चाहिँ लिटर पर मन्थमा हामीलाई आवश्यक पर्छ। Calculate the capacity of impounded reservoir है। हामीलाई इम्पाउन्डेड रिजर्भायरको क्यापासिटी चाहिँ फाइन्ड गर भन्यो है। हामीले यहाँ हेर्नु त, capacity calculation of impounded reservoir यही छोडेको छ नि, यही क्वेसन सोधेको हो। अब the inflow in the river is shown below है। जुन चाहिँ हाम्रो इनफ्लोहरू छ यो चाहिँ हामीलाई दियो, मन्थ दियो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भयो। यसमा हाम्रो इन्फ्लो भनेको कति छ? 2.97, 1.99, 1। यसमा अप्रिलमा चाहिँ 0 भयो, मेमा 0.51, जुनमा 1, जुलाईमा 2, अगस्तमा 3, 4, 5, 4, 2.8 meter cube per second चाहिँ हाम्रो यो चाहिँ हाम्रो इन्फ्लो भनेको हामीलाई क्वेसनमै दिएको छ। इन्फ्लो हामीलाई क्वेसनमै दिएको छ भनेपछि हामीलाई सबभन्दा पहिलो कुरा चाहिने भनेको यसमा चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि हामीले सबभन्दा क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भायरको लागि, क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भायरको लागि हामीले फर्मुला एउटा छ, अहिले म यो क्यालकुलेसन गर्दै गर्दा भन्छु। अब यसमा सबभन्दा पहिले अब सोल्युसनमा के छ भन्दाखेरि अब हामीलाई सोल्युसन here हामीलाई डिमान्ड दिएको छ है। हामीलाई टोटलमा हामीले सोल्युसन गर्छौँ। हामीलाई डिमान्ड कति दिएको छ भन्दाखेरि डिमान्ड भनेको 6202 मिलियन, यो हामीलाई क्वेसनमै दिएको छ। यो मैले डिमान्ड लेखेँ 6202 मिलियन लिटर पर मन्थ है। यो चाहिँ million litre per month दिएको होइन। 6202 इन्टु 10को पावर 6 लिटर पर मन्थ कसरी भएको भन्दाखेरि अब लिटर पर मन्थ छ होइन, 6202 मिलियन लिटर पर मन्थ छ नि त। अब यी पर मन्थको लिटर पर मन्थ उस्तै छ होइन। अब मिलियन भनेको के हो? मिलियन भनेको 10को पावर 6 हो है। 1, 2, 3, 4, 5, 6, 1 मिलियन भनेको यही हो नि त, 10 लाख भनेको होइन, 10को पावर 6, 6202 इन्टु 10को पावर 6 मिलियन, ए सरी लिटर पर मन्थ चाहिँ मैले यसरी कन्भर्ट गरेँ। र हामीले सधैँ निकाल्दाखेरि लिटर पर मन्थमा निकाल्नु होला, सजिलो हुन्छ। अब मैले के गरेँ भन्दाखेरि सुरुमा मन्थ, इन्फ्लो, हाम्रो इन्फ्लो चाहिँ मिटर क्युब पर सेकेन्डमा दिएको छ क्वेसनले, यो मिटर क्युब पर सेकेन्डमा दिएको छ हैन। अब इन्फ्लो मिलियन लिटरमा एमएलमा निकाल्नु पर्यो के, मिलियन लिटरमा निकाल्नु पर्यो, मिलियन लिटरमा निकाल्नु पर्यो। कमुलेटिभ इन्फ्लो, कमुलेटिभ डिमान्ड, यो पहिले यो बनाउनु होला, सरप्लस र डिफिसिट। सुरुमा के छ भन्दाखेरि हामीलाई क्वेसनमा दिएको छ जनवरीदेखि डिसेम्बरसम्म, मैले जनवरीदेखि डिसेम्बरसम्म एउटा टेबल भरेँ। अब यो कसरी हुन्छ भन्दाखेरि जनवरीमा 31 दिन पर्छ कि पर्दैन कसरी थाहा पाउने? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेमा कति कति दिन पर्छ भनेर यो घोकेर साध्य हुँदैन हैन। अब हामीलाई सरले के सिकाउनु भएको थियो भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेर पढ्नु भएको थियो। जस्तो हाम्रो यो ठाडो ठाडो छ, यो भनेको 31 हुन्छ सबै, यो 31 हुन्छ। यो गहिरो भनेको हाम्रो 30 हुन्छ कि। यो चाहिँ जान्ने तरिका, यो जान्यो भने थाहा हुन्छ। यो उठेको भाग 31, यो सुतेको भाग भित्र दबेको भाग 32 ए 30 हो। अब जनवरी भयो, यो जनवरी भयो 30, 31 भयो। यो फेब्रुअरी, जनवरी फेब्रुअरी यो 30 हुनुपर्ने 28। अब फेब्रुअरीमा चाहिँ हामीले सम्झिनु पऱ्यो कि फेब्रुअरीमा 28 सम्झिनु पऱ्यो, 28 हुन्छ। जनवरी फेब्रुअरी, मार्चमा मार्च उठ्यो नि 31 भयो। अब अप्रिल भनेको 30, मे भनेको 31, मे भनेको 31 उठ्यो नि, जनवरी भनेको 30, फेरि जुलाई भनेको 31 भयो। अब हामीले अगस्त गर्दाखेरि के गर्ने भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, फेरि यसलाई पनि अगस्त गर्ने के, अगस्त गर्ने। अगस्त भनेको 31 हुन्छ, सरी अगस्त भनेको 31 हुन्छ। अनि फेरि अगस्त भनेको 31 भएपछि सेप्टेम्बर, सेप्टेम्बर दब्यो 30 भयो, अक्टोबर उठ्यो 31 भयो, नोभेम्बर दब्यो 30 भयो, 31 भनेको डिसेम्बर उठ्यो हैन। यसरी ख्याल गर्नु होला। अब इन्फ्लो भनेको मैले क्वेसनमा दिएको सारे, यो चाहिँ मिटर क्युब पर सेकेन्डमा दिएको छ, यो जम्मै सारे मैले जम्मै सारे यो सारे है। अब यो इन्फ्लो कसरी क्यालकुलेसन गरेँ भन्दाखेरि मैले यो अब हाम्रो इन्फ्लो मैले सारिदिएँ, सबै मिटर क्युब पर सेकेन्डमा छ भनेपछि हाम्रो यो मिटर यो इन्फ्लो भनेको अब यो इन्फ्लो चाहिँ एमएलमा निकाल्नुपर्छ कि, इन्फ्लो भनेको एमएलमा निकाल्नुपर्छ, एमएलमा निकाल्नुपर्छ भनेपछि हाम्रो इन्फ्लो क्वेसनमा कति दिएको छ भन्दाखेरि 2.97 meter cube per second, 2.97 meter cube per second. तर हामीले निकाल्नुपर्ने के छ, डिमान्ड भनेको लिटर पर मन्थ है, हामीले लिटर पर मन्थमा निकाल्नु पर्नेछ। पर मन्थ भनेको यो मिटर क्युब पर सेकेन्डमा छ भनेपछि 2.97 इन्टु मिटर क्युब भनेको 1000 हो है, इन्टु अब हाम्रो यो भनेको त हाम्रो यो मिलियनमा छ, मिलियनमा भइसकेपछि इन्टु 10को पावर -6 डिभाइड बाई अब यो सेकेन्डमा निकाल्नु पर्ने छ, ए सरी हामीले मन्थमा निकाल्नु पर्ने छ। अब हाम्रो यो सेकेन्डमा छ भनेपछि सेकेन्डमा छ भने मन्थमा निकाल्नु पर्ने छ भनेपछि 1 डिभाइड बाई मन्थ भनेको कति हो भन्दाखेरि 31 छ, सुरुको 31, 31 इन्टु 60 इन्टु 60 इन्टु 24 इन्टु है, हामीले यी लिटर पर मन्थमा निकाल्दाखेरि हामीले यसरी नै निकाल्छौँ। अब हाम्रो के छ भन्दाखेरि 2.97 छ इन्टु 1000 इन्टु 10को पावर -6 छ, डिभाइड बाई फेरि divide by 1 divide by 31 into 60 into 60 into 24 भनेको दिनमा 1 घन्टा हुन्छ, 60 सेकेन्ड, 60 मिनट, 60 मिनट अथवा 60 सेकेन्ड, 31 दिनको लागि हामीले सेकेन्डमा हामीले लिटर पर मन्थमा लाँदैछौँ भनेपछि यो चाहिँ 7954.48, 7954.48 यसरी आएको है। 79 44 point 79 54.484 यसरी आएको है। यो इनफ्लो भयो। अब फेब्रुअरीको निकाल्दाखेरि हाम्रो 28 दिन छ है। अब फेब्रुअरीको लागि निकाल्दाखेरि हाम्रो अब इनफ्लो निकाल्छौँ भने, यो इनफ्लो निकाल्छौँ भने हाम्रो के हो, 2.97 को ठाउँमा हाम्रो कति छ, 1.99 छ है। 1.99 छ मिटर क्युब पर सेकेन्ड छ, इन्टु हाम्रो 1.99 meter cube per second हो। हामीले लिटर पर मन्थमा निकाल्नु पर्ने छ होइन। त्यसकारण यसमा निकाल्नु पर्ने हुँदाखेरि सेम यही भयो के, 2.97 भयो इन्टु थाउजन्ड थाउजन्ड नै भयो, इन्टु टेनको पावर -6 इन्टु अब 31को ठाउँमा चाहिँ अब 31को ठाउँमा 28 हुने भयो के। फेब्रुअरीमा त्यो हामीले मन्थ डे कसरी फाइन्ड गर्ने भनेर डे चाहिँ यसरी यसमा 28 इन्टु 60 इन्टु 60 इन्टु 24 गर्दाखेरि अब यसमा 1.99 भयो, 1.99। अब हामीले कहीँ चेन्ज गर्नु परेन, यो सेम हुन्छ। 31मा हामीले 28 राख्नु पऱ्यो, 28 भनेपछि 4814.208, इन्फ्लो भनेको 4814.208 है। तपाईँहरूले गर्दाखेरि यसरी गर्नु होला होइन। फेरि मार्चको गर्दाखेरि हामीले मार्चको गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि अब मार्चको गर्दाखेरि अब मैले चाहिँ यहाँ देखाइदिएँ, मार्चको कति छ, 1 छ है, 1 मिटर क्युब पर सेकेन्ड छ। 1 इन्टु 1000 इन्टु टेनको पावर -6 इन्टु मार्चमा कति दिन हुन्छ भनेपछि 31 डेज हुन्छ है। यहाँनिर यो 28 दिनमा मात्रै चेन्ज गर्ने, दिनमा र यो सेम हुन्छ होइन, यो दिनमा अनि यो मात्रै फरक गर्ने कि यहाँ भनेको 31 हुन्छ, सबै माथि चेन्ज हुन्छ, 1.99 को ठाउँमा 1 हुन्छ होइन। अब इन्टु 60 इन्टु 60 इन्टु 24, अब हामीले यहाँ चाहिँ 31 31 गरेर 2678.4 भनेको यो 30मा 0 किन भयो भनेको हाम्रो इन्फ्लो नै छैन कि अप्रिलमा, एकदम सुक्खा समय हो नि त, त्यही भएर 0 आएको। यसरी एवं रेटले यसरी निकाल्दै जानु होला, यो निकाल्नु होला। अब हाम्रो डिमान्ड भनेको यामेल डिमान्ड भनेको कति छ, डिमान्ड भनेको हाम्रो अगाडि निकालेका छौँ 6202 इन्टु टेनको पावर 6 लिटर पर मन्थ है। मैले यहाँ पनि क्यालकुलेसन गर्दाखेरि 6202 इन्टु 6 लिटर पर यो भनेको मैले सर सबै ठाउँ लेखिदिएँ। यो त हाम्रो डिमान्ड हो नि त, यो मन्थमा पनि यति नै डिमान्ड हो, 12 महिनामै यति डिमान्ड हो भनेपछि मैले राखेँ। अब मैले के गर्नुपर्छ भन्दाखेरि कमुलेटिभ इन्फ्लो निकाल्नुपर्छ। कमुलेटिभ इन्फ्लो भनेको के हो भन्दाखेरि यो हाम्रो कमुलेटिभ इन्फ्लो है, कमुलेटिभ इन्फ्लो कसरी निकाल्ने भन्दाखेरि अब जनवरीको भयो, यो हामीले कसरी निकालेको भन्दाखेरि कमुलेटिभ इन्फ्लो 7954.48848 छ भनेपछि यो कमुलेटिभ इन्फ्लो नै कमुलेटिभ इन्फ्लो भयो। यो सेम सारिदिने, यो सारियो। कमुलेटिभ इन्फ्लो 7954.484। अब कमुलेटिभ इन्फ्लो भनेको फेब्रुअरीमा कति हुन्छ इन्फ्लो, यो प्लस यो हुन्छ है, यो प्लस यो हुन्छ, यो हुन्छ। कमुलेटिभ इन्फ्लो को को हुन्छ भन्दाखेरि 7954.848 plus 4814 plus 208 गर्दाखेरि हाम्रो 481.208 गर्दाखेरि हाम्रो 127127056 आयो है। अब हाम्रो कमुलेटिभ इन्फ्लो मार्चको कुन हुन्छ भन्दाखेरि यो कसरी आएको भन्दाखेरि यो प्लस यो, यो प्लस यो गर्दाखेरि हाम्रो यो आउँछ। अब हाम्रो के छ भन्दाखेरि यसमा प्लस 2678.4 गर्दाखेरि 15447.456, 456। अब यो प्लस, अब यो प्लस यो प्लस यो गर्ने के, यो प्लस यो गरेर यहाँ लेख्ने है, यो प्लस यो गर्ने, अब यहाँ लेख्ने। अब फेरि हाम्रो अब यसमा 154 यो आयो, टोटल आयो। अब फेरि 15447 प्लस 456 गर्दा यो प्लस यो गरेर हामीले यो लेख्छौँ, यो प्लस यो, यो प्लस यो, यो प्लस यो गरेर हामीले यो लेख्छौँ, यो प्लस यो गरेर प्लस 1365, 1365.984 गर्दाखेरि हाम्रो 16,813.44। फेरि यो प्लस यो गर्छौँ, यो प्लस यो गर्छौँ के, यो प्लस यो गर्छौँ अनि यो लेख्छौँ, यो लेख्छौँ। 2592 प्लस 2592 गर्दाखेरि हाम्रो 19,405.44, 19,405.44। फेरि यो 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 प्लस यो गरेर हामीले यो लेख्छौँ, यो लेख्छौँ, प्लस 5356.8 गर्दा 244762.24। फेरि यो प्लस यो गर्छौँ, 8035 प्लस 8035.2 गर्छौँ, 32,797.44, 32,797.44। फेरि यो प्लस यो गर्छौँ, यो प्लस यो गर्छौँ अनि यो लेख्छौँ, प्लस 1368, प्लस 1368 गर्दाखेरि हाम्रो 43,165, 43,165। फेरि यो प्लस यो गर्नु पर्यो, प्लस 13,392 गर्दाखेरि 56,557.44। फेरि यो प्लस यो गर्नु पर्यो, फेरि यो प्लस यो गरेर यो लेख्नु पर्यो, यो प्लस यो 1368 प्लस 1368 गर्दाखेरि हाम्रो 66.66 925.44। फेरि यो प्लस यो गर्नु पर्यो, प्लस 7,499, 7,499.52 गर्दाखेरि 74,424.96 भनेको यो कुमुलेटिभ इन्फ्लो चाहिँ यसरी आयो होइन। अब कुमुलेटिभ डिमान्ड पनि यही गर्ने हो, यो प्लस यो गर्ने, यो गर्ने, यो भनेको यही हो। 62 यो प्लस यो गर्नु र यो प्लस यो गर्नु एउटै हो है। 6202 प्लस 6202 गर्दाखेरि हाम्रो 12,404.2, यो प्लस फेरि 6202 गर्ने पर्यो, 186 यो आयो। फेरि यो प्लस यो गर्ने, नभएपछि यो इन्टु 3 हान्दै पनि हुन्छ, प्लस 6202 गरेपछि 24,808। फेरि यो प्लस यो गर्नु पर्यो, यो आउँछ, प्लस 6202 गर्दाखेरि यो आयो 3102। फेरि यो प्लस यो गर्नु पर्यो क्या, फेरि प्लस 6202 गर्दाखेरि हाम्रो 37,212 आयो। फेरि यो प्लस यो गर्नु पर्यो, यो 6202 गर्दाखेरि हाम्रो एमएमडीले यो प्लस यो गर्ने यो आउँछ, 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 यो प्लस यो गर्ने यो आउँछ है। गरेर हाम्रो 74,424 यसरी आएको। नभए 6202 इन्टु हाम्रो भनेको 12 महिना हो, 12 हान्दाखेरि आइहाल्यो नि 74,424 पोइन्ट 74,424 यसरी आएको। अब हाम्रो सरप्लस र डिफिसिट छ हैन। सरप्लस कसरी आउँछ भन्दाखेरि अब सरप्लस र डिफिसिटमा केही छैन है। सबभन्दा हामीले इन्फ्लो, कुमुलेटिभ इन्फ्लो के ख्याल गर्नु पर्यो भन्दाखेरि यसमा cumulative inflow minus cumulative outflow गर्नु पर्यो। यदि हाम्रो यो cumulative inflow plus minus cumulative यो माइनस यो गर्नु पऱ्यो, यो माइनस यो गर्नु पऱ्यो, यो माइनस यो गर्नु पऱ्यो। यदि हाम्रो प्लस आयो भने, पोजिटिभ आयो भने सरप्लसमा लेख्छौँ होइन। यदि हाम्रो माइनसमा आयो भने डिफिसिटमा लेख्छौँ। माइनस आयो भने डिफिसिट, प्लस आयो भने सरप्लस। किन भन्दाखेरि इनफ्लोभन्दा आउटफ्लो डिमान्ड त बढी भयो भने सरप्लस हो नि त, डिफिसिट भनेको सानो भनेको यसरी लेख्छौँ होइन। हेर्नु त, इनफ्लो माइनस आउटफ्लो गर्ने कि 7954.848 माइनस 6202 गर्दाखेरि हाम्रो 1552.48 आयो। यो चाहिँ मैले सरप्लसमा लेखिदिएँ। फेरि यो माइनस यो गर्ने, प्लस आयो, मैले यहाँ लेखिदिएँ। फेरि इनफ्लो भनेको कति छ? 15,447.456 माइनस 18,603, 18,603 गर्दाखेरि माइनस 3158.44 आयो, माइनसमा आयो। यो माइनस यो गर्ने, माइनसमा आयो भने यसमा लेख्ने, प्लसमा आयो भने यो लेख्ने, यसरी लेख्नु होला। अब यसमा के छ भन्दाखेरि अब हामीले सबै गरिसक्यौँ। अब क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भायर मात्रै फाइन्ड गर्नु छ। अब क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भायर भनेको यसको फर्मुला छ एउटा होइन, केही छैन यो क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भायर भनेको के छ? Maximum cumulative surplus plus maximum cumulative deficit plus total demand minus total supply भनेको हाम्रो फर्मुला हो। अब maximum cumulative surplus भनेको हेर्नु त, अब सरप्लसमा म्याक्सिमम भनेको कति छ? 1752, 1752.848 cumulative surplus plus maximum cumulative deficit भनेको डिफिसिट निकालेको थियौँ हामीले। म्याक्सिमम भनेको डिफिसिटमा पनि म्याक्सिमम कुन छ? त्यो 18,651.76, 18,651.76 प्लस टोटल डिमान्ड भनेको हाम्रो कति छ? टोटल डिमान्ड भनेको हाम्रो टोटल डिमान्ड 74,424 है, 74,424 माइनस टोटल सप्लाई भनेको हाम्रो कति छ? 74,424.96, 74,424.96 हो भनेको यसरी हेर्नु त, म्याक्सिमम क्युमुलेटिभ सरप्लस प्लस गर्ने डिफिसिट प्लस टोटल डिमान्ड लास्टमा माइनस गर्ने कि लास्टमा माइनस टोटल सप्लाई, सप्लाई भएको त माइनस गर्नु पऱ्यो नि त। त्यही भएर यो गर्दा हाम्रो कति आउँछ भन्दाखेरि यो टोटल गर्दाखेरि हाम्रो 20 40 20,402.88 मिलियन लिटर पर मन्थ हुनेको यति मिलियन लिटर पर मन्थको रिजर्भायर क्यापासिटी इम्पाउन्डेड रिजर्भायर चाहियो कि हामीलाई, इम्पाउन्डेड रिजर्भायर है। अब हाम्रो त्यस्तै खालेको क्वेसन नम्बर 2 लेखेँ मैले। अब पियुको 2016मा क्वेसन नम्बर 1को बीमा सोधेको क्वेसन छ। यो पनि हाम्रो यी क्यापासिटी अफ रिजर्भायर नै भन्यो, इम्पाउन्डेड रिजर्भायर भन्यो होइन। The river supply water to community having seasonal demand 5,000 million litre per month छ होइन। For the 3 month July, August, September and 57 million litre per month कतिको लागि भन्दाखेरि अनदर 3 मन्थ अक्टोबर, नोभेम्बर र डिसेम्बरको लागि डिमान्ड भनेको यति छ होइन। And 6,000 litre million litre Million liter per month for 6 मन्थको लागि के के को लागि भन्दाखेरि 6 मन्थको लागि यति छ, हाम्रो 3 मन्थको लागि हाम्रो यति छ र 3 मन्थको लागि कुन कुन मन्थ अरे जुलाई, अगस्त, सेप्टेम्बरको लागि यति डिमान्ड छ। भनेपछि हामीलाई determine the analytically the storage capacity of impounded reservoir भन्यो। मैले अगाडिको भिडियोमा जति गरेको थिएँ हेर्नु त, पहिले मन्थ लेखेँ, टोटल मन्थ लेखेँ, अनि इन्फ्लो लेखेँ। इन्फ्लो पनि यसरी नै हो। हामीलाई इन्फ्लो कति दिएको छ भन्दाखेरि इन्फ्लो 1.5 दिएको छ, 1 1 1 दिएको छ। यो इन्फ्लो चाहिँ हामीलाई हेर्नु त, इन्फ्लो चाहिँ हामीलाई यो क्वेसनमै दिएको है, यो र यो मैले क्वेसन सारिनँ। इन्फ्लो चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ, यो र यो मन्थ चाहिँ हामीलाई 1.5, 1, 1.0 यो हामीलाई क्वेसनमै दिएको। अब मिलियन लिटर पर मन्थको हामीले इन्फ्लो कसरी निकाल्ने भन्ने कुरा मैले अगाडि सिकाइदिएको छु, नभएपछि ट्याक्कै अगाडिको भिडियो हेर्नुहोला, त्यसरी नै निकाल्ने हो। कसरी निकाल्ने भन्दाखेरि यसरी मैले अगाडि गरिदिएको थिएँ 1.99 इन्फ्लो। जस्तो हामीले यो यसको लागि निकाल्छौँ भने इन्फ्लो 1.5, 1.5 इन्टु टेनको थाउजन्ड इन्टु टेनको पावर -6 डिभाइड बाई, अब हाम्रो यो भनेको 31 छ, जनवरी हो, 31 इन्टु 1 डिभाइड बाई हो, 1 divide by 30, 60 into 60 into 24। हाम्रो एक दिनमा 24 घन्टा हुन्छ, 60 मिनट 60 सेकेन्ड, 31 दिन हुन्छ। भनेपछि यसरी चाहिँ हाम्रो यो आएको। यसरी नै एवं रेटले मैले सिकाएको छु। अब डिमान्डहरू ख्याल गर्नु होला। डिमान्ड भनेको हामीलाई के भनेको छ भन्दाखेरि अरू मन्थको लागि जुलाई, अगस्त र सेप्टेम्बरको लागि 5000 भनेको छ होइन। जुलाई, अगस्त र सेप्टेम्बरको लागि 5000। अनि हाम्रो अक्टोबर, नोभेम्बर, डिसेम्बरको लागि हामीलाई कति भनेको छ, 57,000 भनेको छ। अरू बाँकी 6 मन्थको लागि कति भनेको छ, 6 मन्थको लागि 1 2 3 4 5 6 मन्थको लागि हाम्रो कति भनेको छ, 6000 भनेको छ। त्यही भएर मैले 6000 डिमान्ड लेख्दा चाहिँ अलिकति ख्याल गर्नु होला। अब कमुलेटिभ इन्फ्लो निकाल्दाखेरि यो प्लस यो अगाडि मैले जसरी सिकाएको थिएँ त्यसरी नै हो। कमुलेटिभ डिमान्ड पनि सेम हो, सरप्लस र डिफिसिट पनि सेम हो है। यो मैले निकालेको छु, तपाईँहरू पनि गर्नु होला। अब हेर्नु त, capacity of impounded reservoir maximum surplus maximum deficit plus demand minus inflow है। यो गर्दाखेरि मैले 23,906.4 मिलियन लिटर पर मन्थको मैले इम्पाउन्डेड रिजर्भायर बनाउनु पर्यो है। जुन चाहिँ हाम्रो यो क्वेसन नम्बर 1 को बीमा 2016 सोधेको छ। यसमा केही झुकिनु पर्दैन, इन्फ्लो दिएकै छ। यसमा सबभन्दा हामीले डिमान्ड चाहिँ ख्याल गर्नुपर्छ। 5000 3 महिनाको लागि, 6000 6 महिनाको लागि, 5700 हाम्रो 3 मन्थको लागि, अक्टोबर, नोभेम्बर, डिसेम्बरको लागि। यो डिमान्डमा मात्रै ख्याल गर्नु होला, सेम पहिलेको टाइप्सको भिडियो जस्तै हो है। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.